साथीहरू, तपाई पनि डिभीको लागि एउटा बेस्ट फोटो आफ्नो मोबाइलबाट नै बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य नै हेर्नुहोला। यो भिडियोमा म तपाईलाई आफ्नो मोबाइलबाट नै फोटो क्लिक गरेर अलिकति केही एडिट गरेर तपाईले डिभीको लागि एउटा पर्फेक्ट फोटो बनाउन सक्नुहुन्छ। तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने 15% जति साथीहरूले मात्र च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। म सबै कुरा आजको भिडियोमा तपाईले मोबाइलको स्क्रिनमा गएर सिकाउनेवाला छु। त्योभन्दा पहिला तपाईले मोबाइलको स्क्रिनमा लगेर आखिरमा डिभीको लागि के के फोटो रिक्वायरमेन्ट छ त्यो पहिला सिकाउ। साथीहरू, डिभी फोटोको लागि रिक्वायरमेन्टको कुरा के के छ भन्ने बुझ्नको लागि सबभन्दा पहिला तपाई गुगल क्रोममा जानुहोला अनि डिभी फोटो रिक्वायरमेन्ट भनेर सर्च गर्नुहोला। सबभन्दा पहिला डिभी फोटोको लागि तपाईलाई थाहै होला 2 इन्टु 2 इन्चको 51 इन्टु 51 एमएमको चाहियो फोटो, जुन कि 600 इन्टु 600 पिक्सलको पनि हुन्छ हैन, या फेरि 1200 इन्टु 1200 पिक्सलको पनि हुन्छ, त्यो पनि मजाले एक्सेप्ट हुन्छ हैन। तपाईले फोटो रिक्वायरमेन्टको यहाँ अप्सन आइसकेको हुन्छ, तपाई त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ हैन। म तपाईलाई सिधै यहाँ फोटो टुलको अप्सन छ, यहाँ गएर तपाईले देखाउँछु। यहाँ सिधै फोटो टुलमा तपाई जानुहुन्छ भने तपाईले के कस्तो फोटोको आवश्यकता छ भन्ने कुरा तपाई यहाँबाट हेर्न सक्नुहुन्छ हैन। तपाई सबभन्दा पहिला यहाँ यता हेर्नुभयो भने, यहाँ यस्तो खालको फोटो मात्र एक्सेप्टेबल छ। अब योभन्दा तल तपाई आउनुभयो भने यहाँ के देखाइरहेछ भने साइज र पोजिसन, कस्तो खालको साइज हुनु पर्यो, पोजिसन कस्तो खालको हुनु पर्यो त्यो बुझ्नु पर्यो। अब यसमा म क्लिक गरेँ भने तपाई हेर्न सक्नुहुन्छ। अब डिभी फोटोको लागि तपाईको यो साइज र यो पोजिसनको लागि एकदमै बेस्ट पर्फेक्ट हुन्छ। र तपाई यो फोटो हेर्नुभयो भने यो फोटोमा के छ, मान्छे एकदमै अलि तेर्सो पारेर तपाई यहाँ हेर्न सक्नुहुन्छ हैन। अनि यो फोटोमा तपाई हेर्नुभयो भने राइट साइडतिर यो फोटोमा अलिकति बढी नै ट्रायङ्गल गएछ, अनि यो फोटोमा अलिकति बढी नै टाढा, त्यही भएर यो एक्सेप्ट हुँदैन। अब तपाई यस्तो खालको फोटो हेर्न सक्नुहुन्छ, खिच्न सक्नुहुन्छ। अर्को रिक्वायरमेन्ट भनेको पोज र एक्सप्रेसन। पोज र एक्सप्रेसन कस्तो हुनु पर्यो? पोज एक्सप्रेसनको कुरा गर्दा तपाई हेर्न सक्नुहुन्छ यो भनेको नर्मल पोज हो हैन, फर्स्टमा नर्मल पोज हो र यो एकदमै नराम्रो पोज तरिकाले यो मान्छे अलि तलतिर हेरिरहेछ हैन। यो फोटोमा बढी हाँसिरहेछ, यो पनि एक्सेप्टेड हुँदैन र यो फोटोमा माथितिर हेरिरहेछ, त्यही भएर यो एक्सेप्ट हुँदैन। अर्को रिक्वायरमेन्ट भनेको ग्लासेसको कुरा छ। साथीहरू, तपाई यदि ग्लासेस लगाउनुहुन्छ भने ग्लासेस नलगाउनु होला हैन। ग्लास लगाउनु भयो भने तपाईको फोटो रिजेक्टेड हुन्छ, तपाईको एप्लिकेसनै रिजेक्ट हुन्छ। त्यही भएर यहाँ कुनै खालको पनि तपाईले यदि ग्लास लगाउँदै हुनुहुन्छ, त्यहाँ पनि कुनै खालको तपाईले ग्लास लगाउँदै हुनुहुन्छ भने तपाईले ग्लास हटाएर मात्र फोटो लिनु होला। र अर्को भनेको यहाँ तल हेर्नुभयो भने अटायर, ह्याट्स एन्ड हेयर। अब क्यापको कुरा यहाँ छ त या फेरि ट्रेडिसनल कुरा तपाईको केही छ भने ट्रेडिसनल लगाउनु सक्नुहुन्छ, तर त्यसको लागि पुरै मुख कान नदेखे पनि तपाईको फेस पुरै मुखको पुरै आकृति आउने गरी तपाईले हेर्न सक्नुहुन्छ। यहाँ यो फोटो जस्तै हेर्न सक्नुहुन्छ, तर यो हेर्नु सक्नुहुन्छ भने यो अलिकति मुख राम्रोसँग देखिरहेको छैन। यसमा तपाई हेर्न सक्नुहुन्छ अलिकति गला राम्रोसँग देखिरहेको छैन, यो त एकदमै नराम्रोसँग देखिरहेको छैन। त्यही भएर र अर्को कुरा भनेको स्याडो एन्ड लाइटिङको कुरा छ। साथीहरू, तपाईको फोटोमा बढी स्याडो हुनु परेन। यो फोटो तपाई हेर्नुभयो भने एकदमै नर्मल स्याडो छ हैन, तर यो फोटोमा तपाई हेर्नुभयो भने धेरै स्याडोको कारणले गर्दा पुरै मुखको पुरै फेस बिग्रिसकेको छ हैन। तपाई यो फोटो हेर्न सक्नुहुन्छ पुरै स्याडो नै स्याडो छ, तर योमा बढी नै स्याडो देखिरहेको छ हैन। यस्तो पनि हुनु परेन, रिजेक्ट हुन्छ। अर्को भनेको ब्याकग्राउन्डको कुरा छ। साथीहरू, तपाईलाई थाहा छ डिभीको लागि फोटोमा ब्याकग्राउन्ड भनेको व्हाइट हुनु पर्यो। तपाई हेर्न सक्नुहुन्छ यो दुवैमा व्हाइट छ, पुरै प्लेन व्हाइट छैन तर व्हाइट छ। अब यो फोटोमा हेर्नुभयो भने पछाडि ब्याकग्राउन्डमा व्हाइट छैन, यहाँ पनि व्हाइट छैन, त्यही भएर यो रिजेक्ट हुन सक्छ। र अर्को भनेको तपाई हेर्न सक्नुहुन्छ रिजोल्युसनको कुरा छ, रिजोल्युसन र क्वालिटीको कुरा छ। अब रिजोल्युसन र क्वालिटीमा जान्छ भने तपाई हेर्न सक्नुहुन्छ यसको क्वालिटी यस्तो हुनु पर्यो कि जुन राम्रोसँग देख्न सकियोस्। यो फोटोमा अलिकति ब्लर छ, यो फोटोमा धेरै नै ब्लर छ, यो फोटो एकदमै लो क्वालिटीको छ हैन, त्यही भएर यो तिनवटै रिजेक्ट छ। अब अर्को कुरा तपाई साथीहरू, धेरै साथीहरूको डिभी भर्दा म्यारिडको कारणले गर्दा चिल्ड्रेनहरूको पनि, बच्चा बच्चीहरूको पनि फोटो राख्नुपर्ने हुन्छ हैन। त्यो अवस्थामा चिल्ड्रेनको लागि कस्तो फोटोहरू अपलोड गर्नुपर्छ तपाई हेर्न सक्नु। चिल्ड्रेनको लागि यस्तो खालको फोटो जुन कि फ्रेस, पुरै फेस राम्रोसँग देखिने गरी यो यहाँ हेर्न सक्नुहुन्छ। यो बच्चाले मुखमा केही राखेको छ, यो एक्सेप्ट हुँदैन। यो खासमा एक्सेप्ट नहुनुको कारण अलिकति घोप्टो परेर फोटो क्लिक गराएछ त्यही भएर, अनि यो मुखमा केही राखेको छ त्यही भएर यो एक्सेप्ट हुँदैन। यो तिनवटै एक्सेप्ट हुँदैन। अनि अर्को लास्ट पोइन्ट भनेको तपाई हेर्न सक्नुहुन्छ अब्स्ट्रक्सन भनेर छ। कस्तो खालको तपाईले फेसलाई मात्रै एक्सेप्ट गर्छ भन्ने कुरा यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। तपाईको फेसमा केही पनि अर्को फेस राम्रोसँग देखिरहेछ भने यो एक्सेप्ट हुँदैन भन्ने कुरा तपाईँ यहाँबाट बुझ्न सक्नुहुन्छ। डिभीको लागि आखिरमा के कस्तो फोटोको रिक्वायरमेन्ट छ भन्ने कुरा तपाईँ पनि बुझ्नुभयो होला। अब म तपाईँलाई डिभीको लागि फोटो कसरी बनाउने मोबाइलबाट त्यो कुरा सिकाइरहेको छु। साथीहरू, सबभन्दा पहिला कुनै राम्रो खाले मोबाइल जसको क्वालिटी एकदमै राम्रो छ त्यस्तो मोबाइलमा जानु होला हैन। त्यो मोबाइलमा गएर जुन मोबाइलको रियल क्यामेरा छ हैन, त्यो रियल क्यामेराबाट तपाईँले फोटो क्लिक गर्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो 16:9 को रेसियोमा यो छ। त्यही हिसाबले तपाईँ ठ्याक्कै यस्तो बस्ने गरी हैन, तपाईँ यस्तो बस्ने गरी तपाईँ अलिकति क्यामेरालाई हलाउँछ हैन। तपाईँ अब यो माथि तपाईँ हेर्न सक्नुहुन्छ यो ग्याप छ नि, यो ग्याप यति नै हुनु पर्यो। अनि यस्तो गरेर तपाईँ फोटो क्लिक गर्नु होला। फोटो क्लिक गरिसकेपछि तपाईँले अलिकति एडिट गर्नुपर्छ। एडिट गर्नको लागि म तपाईँले एउटा फेरि वेबसाइटमा लग्छु र त्यहाँबाट तपाईँले सिम्पली एडिट गरेर तपाईँ मजाले त्यहाँबाट व्हाइट ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडि अहिले त यो घर छ, अब यहाँ वाल देखिरहेको छ हैन। अब यसलाई व्हाइट ब्याकग्राउन्डमा कसरी कन्भर्ट गर्ने म तपाईँलाई सबै सिकाइरहेको छु हैन। साथीहरू, जुन फोटो तपाईँ क्लिक गर्नुभयो नि त्यो फोटोलाई अब अलिकति के एडिट गर्नुपर्छ। एडिट भनेको ब्याकग्राउन्ड व्हाइट गर्नुपर्छ। त्यसको लागि तपाईँ गुगलमा जानुहोला, गुगल या गुगल क्रोममा, अनि तपाईँ सर्च गर्ने हो रिमुभ बिजी हैन। रिमुभ डट बिजी तपाईँ जब सर्च गर्नुहुन्छ तपाईँको सामु यस्तो इन्टरफेस आउँछ हैन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अपलोड इमेजको अप्सन छ हैन। तपाईँ यहाँ अपलोड इमेजमा यहाँ क्लिक गर्नुहोला हैन। अनि यहाँ जब क्लिक गर्नुहुन्छ अनि तपाईँले जुन फोटो क्लिक गर्नुभयो भने त्यसलाई तपाईँले सिलेक्ट गर्नुहोला हैन। जस्तै म तपाईँले यहाँ फोटो अहिले क्लिक गरेको थिएँ, त्यही फोटोले म तपाईँले सिलेक्ट गरेर देखाइरहेको छु। अब जस्तै म यो फोटोलाई सिलेक्ट गरिसकेँ हैन। अब फोटो सिलेक्ट गरिसकेपछि तपाईँ हेर्नु म स्टेप वाइज के के गरिरहेको छु हैन। अब यहाँ अपलोडिङ भइरहेको छ, अब 5-10 सेकेन्ड जति टाइम लिन्छ। त्यसपछि तपाईँको यहाँ फोटो रेडी भएर आइसकेको हुन्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड रिमुभ भइसकेछ हैन। ब्याकग्राउन्ड रिमुभ भइसकेछ, तर हाम्रो ब्याकग्राउन्डमा व्हाइट ब्याकग्राउन्ड राख्नु छ हैन। त्यसको लागि तपाईँ यहाँ एडिटको अप्सन छ नि, यसमा जानु होला। एडिटको अप्सनमा तपाईँ जानुभयो भने तपाईँले थुप्रै अप्सन त्यहाँ पाउनुहुनेछ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँ यसमा हेर्न सक्नुहुन्छ यहाँ कलरको अप्सन छ। तल जानुभयो भने धेरै नै ब्याकग्राउन्ड आइहाल्छ, तर तपाईँले यहाँ कलरको अप्सन छ नि त्यसमा जानु होला। कलरको अप्सनमा गइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा अब जुनसुकै ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। हामीलाई के चाहियो रे, हामीलाई चाहियो भनेको व्हाइट ब्याकग्राउन्ड चाहिँ, त्यही भएर म यहाँ यो व्हाइटवालामा क्लिक गर्छु। अनि यहाँ क्लिक गरिदिएपछि तपाईँ हेर्न सक्नुहुन्छ मेरो फोटोको पछाडि व्हाइट ब्याकग्राउन्ड आइसकेको छ। फेरि यहाँ डाउनलोडको अप्सन छ, डाउनलोडको अप्सनमा गएर यहाँ क्लिक गरिहाल्छु। त्यसपछि त्यहाँ तपाईँ यहाँ डाउनलोडमा गएर तपाईँ डाउनलोड इमेज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँ जुन अहिले फोटो डाउनलोड गर्नुभयो नि ब्याकग्राउन्ड व्हाइटको लागि, त्यसको लागि तपाईँ यहाँ आउनुहोला। यो फोर्थ अप्सनमा आइसकेपछि तपाईँ यहाँ कलरको अप्सन छ होइन, कलरको अप्सनमा तपाईँ गएर सबभन्दा पहिला कलर नै सिलेक्ट गर्नुहोला। म कलर यहाँबाट सिलेक्ट गरेँ व्हाइट। यहाँ कलरमा जानुहोला, यहाँ कलरको अप्सन छ, कलरमा गएर तपाईँ यहाँबाट व्हाइट सिलेक्ट गर्नुहोला। म यहाँ व्हाइट खोजिरहेको छु, व्हाइट हेर्न सक्नुहुन्छ। यहाँ फेरि म यहाँ क्लिक ओके गरिदिएँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ व्हाइट ब्याकग्राउन्ड आइसकेछ। अनि तपाईँले जुन फोटो अहिले डाउनलोड गर्नुभयो त्यो फोटोलाई यहाँ प्लसको आइकनमा गएर तपाईँ यहाँबाट त्यसलाई यहाँ ल्याउनु होला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गरेपछि फ्रोम ग्यालरीमा जानु होला। फ्रोम ग्यालरीमा गइसकेपछि तपाईँ मजाले आफ्नो ग्यालरीमा जुन डाउनलोड गर्नुभयो त्यो सबै ग्यालरीमा आएर बस्छ। तपाईँ हेर्न सक्नुहुन्छ म जुन ल्याएको थिएँ नि त्यो फोटो यहाँ रहेको छ। तपाईँ यसरी यो फोटोले यसरी ल्याएर केही पनि गर्नु पर्दैन, यसरी ल्याएर तपाईँ यहाँ सिधै यता तपाईँ अप्सन हेर्न सक्नुहुन्छ, यहाँ ओकेको अप्सन छ, यहाँ क्लिक गर्नुहोला। फेरि तपाईँको फोटो यहाँ आइहाल्छ होइन। यहाँ आइसकेपछि ठ्याक्कै अब यो वाला अप्सनमा साथीहरू क्लिक गर्नु होला। यसबाट के थाहा हुन्छ कि तपाईँको फोटो बिचमा छ कि छैन। तपाईँ यसरी मिलाउनु होला, ठ्याक्कै नाकको सिधा सिधा तपाईँ स्ट्रेट हुने गरी तपाईँ मिलाउनु होला। तपाईँ हेर्न सक्नुहुन्छ म मिलाइसकेको छु, यति मिलाइसकेको छु साथीहरू। त्यसपछि तपाईँ के गर्नु होला, लास्टमा तपाईँ के गर्नु होला, यो फोटो जुन ब्याकग्राउन्ड छ नि यसको साइज मिलाउनु होला। त्यसको लागि साथीहरू तपाईँ यहाँ थ्री डट छ, यहाँ तपाईँ यहाँ जानु होला। यहाँ गइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ इमेज साइज छ, इमेज साइजमा जानु होला। र डिपीको साइज भनेको 600 इन्टु 600को थियो, त्यही भएर म यहाँ 600 र यता पनि 600 राखिदिन्छु। तपाईँ हेर्न सक्नुहुन्छ यो साइज अलरेडी यहाँ भइसकेको छ। त्यसपछि यो सिम्पली केही गर्नु पर्दैन साथीहरू। त्यसको लागि अब सेभ गर्नको लागि तपाईँ सिधै यहाँ सेभको अप्सन तपाईँ देखिराख्नु भयो होला, यहाँ गएर तपाईँ सिधै सेभ इमेजमा गएर सेभ गर्न सक्नुहुन्छ। अहिले जुन फोटो हामी पिक्सल ल्याबको थ्रु सेभ गरेको थियौँ त्यसलाई अब हामीलाई चेक गर्नुपर्छ, यो डिभीको जुन फोटोको रिक्वायरमेन्ट छ त्यसलाई फुलफिल गरिरहेको छ या छैन। त्यसको लागि हामी फेरि डिभी फोटो रिक्वायरमेन्टमा गएर सर्च गर्छु र फोटो टुलमा हामी गएर त्यसलाई मिलाउनेछु कि आखिरमा यो मिलिरहेको छ कि छैन। त्यसको लागि फेरि म तपाईँले मोबाइलको स्क्रिनमा लग्छु। साथीहरू, अहिले जुन हामी पिक्सल ल्याबबाट सेभ गरेको थियौँ जुन फोटो, त्यसको लागि अब त्यसलाई अब चेक गर्नुपर्छ कि डिभीको रिक्वायरमेन्टलाई मिट गर्छ कि गर्दैन। त्यसको लागि डिभी फोटो रिक्वायरमेन्ट सर्च गर्नु होला। त्यसपछि यहाँ फोटो टुलको अप्सन तल हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिदिएपछि तपाईँ हेर्न सक्नुहुन्छ तल यहाँ चुज फोटोको अप्सन आइसकेको छ। यहाँ चुज फोटोको अप्सनमा क्लिक गर्नु होला होइन। चुज फोटोको अप्सनमा क्लिक गरिदिएपछि तपाईँ यहाँ फोटो आफ्नो चुज गर्नु होला। म आफ्नो ग्यालरीबाट फोटो चुज गर्छु, तपाईँ पनि आफ्नो ग्यालरीमा गएर फोटो चुज गर्नु होला। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ म फोटो चुज गर्न थालेको छु। अनि यहाँ जब चुज फोटो गरेँ भने यहाँ के देखाइरहेछ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ भनिरहेछ your photo has been rejected for following reason। तपाईँको फोटो रिजेक्टेड हुन्छ किनकि यो के भनिरहेछ, please choose a JPG image। अब भनिरहेछ जेपिजीमा साथीहरू जुन अहिले हामी फोटो सेभ गरेको थियौँ नि त्यो पिएनजी फर्मेटमा रहेको छ, त्यसलाई अब सबभन्दा पहिला जेपिजी फर्मेट बनाउनु पर्छ। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ म आफ्नो फेरि पिक्सल ल्याबमा आइसकेको छु। अनि जुन फोटोमा बनाएको थिएँ फेरि त्यो फोटोलाई अलिकति बढाएर तल गरेर फेरि यहाँ सेभको अप्सनमा क्लिक गरेर अनि सेभ इमेजमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सबभन्दा माथि हेर्नु त साथीहरू, यहाँ के भनिरहेछ, जेपिजी नो ट्रान्सपेरेन्सी भनिरहेछ। अब यहाँ क्लिक गर्नु होला, यहाँ क्लिक गर्नु हो। यहाँ जब क्लिक गर्नुहुन्छ भने यहाँ दुईवटा अप्सन जेपिजी र पिएनजीको अप्सन आउँछ होइन। अब यहाँ हामीले माथिवाला अप्सनमा क्लिक गर्नुपर्छ र यहाँ कस्टम जुन छ नि कस्टमवाला अप्सनमा यहाँ क्लिक गरेर तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ अल्ट्राको अप्सन छ, अल्ट्रामा क्लिक गर्नुहोला। अनि अल्ट्रामा क्लिक गरिदिएपछि यहाँ सेभ टु ग्यालरीको अप्सन छ, यहाँमा गएर फेरि क्लिक गर्नुहोला। फेरि यो सेभको अप्सनमा गएर सेभ भइहाल्छ। साथीहरू अहिले जुन हामी फोटो बनाएको थियौँ नि त्यसलाई अब चेक गर्नुपर्छ कि डिभीको लागि यो रिक्वायरमेन्ट यो फोटो छ कि नै। त्यसको लागि सर्च गरेर डिभी फोटो रिक्वायरमेन्ट सर्च गरेर त्यहाँ तल फोटो टुलको अप्सन छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ फोटो टुलको अप्सनमा क्लिक गरेर तपाईँ सिधै त्यो वेबसाइटमा पुग्नुहुन्छ होइन। त्यसपछि यहाँ तल आउनुभयो भने चुज फोटोको अप्सन आइरहेछ, चुज फोटोमा आफूले बनाएको फोटो यहाँ क्लिक गर्नुहोला। त्यसपछि म तपाईँलाई यहाँ क्लिक गरेर देखाइदिन्छु कि यहाँ सो भइरहेको छ कि छैन होइन। त्यसको लागि फोटो चुज गर्नको लागि तपाईँ आफ्नो ग्यालरीबाट गर्नुहोला। साथीहरू ग्यालरीबाट गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। म तपाईँलाई देखाइरहेको छु गरेर होइन। म यहाँ गरिसकेँ होइन। अब यो दाहिनेतर्फ घुमिरहेको छ, यसलाई म सबभन्दा पहिला आफ्नोतर्फ घुमाइरहेको छु। यसको लागि क्रप मेनुअलीमा गएर क्लोज ट्युटोरियलको अप्सनमा क्लिक गरिदिन्छु। त्यसपछि साथीहरू यसलाई आफ्नोतर्फ घुमाउनलाई यहाँ यस्तो यहाँ क्लिक गरेर तपाईँ आफ्नोतर्फ घुमाउन सक्नुहुन्छ होइन। त्यसको लागि साथीहरू फेरि अब यो दुईवटा आँखा छ नि, यो दुईवटा आँखालाई आफ्नो आँखाको अगाडि राख्नुपर्छ होइन। यसको लागि म यहाँ हेर्न सक्नुहुन्छ म आफ्नो आँखाको अगाडि यहाँ राखिरहेको छु। राख्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ग्रिन आइसकेको छ साथीहरू। अब यहाँ एक्सेप्ट एन्ड प्रिभ्यूको अप्सन तपाईँ एकदमै हेर्न सक्नुहुन्छ ग्रिन भइसकेको छ। यहाँ सिधै क्लिक गरिदिन्छु अनि क्लिक गर्ने बित्तिकै तपाईँ एकछिन हेर्नु होला यहाँ घुम्छ अनि घुम्ने बित्तिकै यो एकछिनमा यो सेभ भइहाल्छ। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट अब डाउनलोडको अप्सन आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ download image to your device। अब यस्तो गरेर तपाईँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ जब म क्लिक गर्छु भने यो माथिबाट हेर्न सक्नुहुन्छ डाउनलोड भएर आइसकेको छ। यहाँबाट ओपन गरेर तपाईँ हेर्न सक्नुहुन्छ यसको क्वालिटी कस्तो छ होइन। तपाईँ यस्तो गरेर तपाईँ फोटो बनाउन सक्नुहुन्छ। साथीहरू आजको भिडियो कस्तो लाग्यो? यो भिडियोमा म तपाईँलाई सिकाइदिएछु कि आफ्नो मोबाइलबाट कसरी नै राम्रो फोटो क्लिक गरेर कसरी डिभीको लागि एकदमै राम्रो फोटो बनाउन सकिन्छ भन्ने कुरा पक्कै पनि तपाईँ बुझ्नुभयो होला। तर पनि तपाईँले केही डाउट पक्कै पनि हुनसक्छ, किनभने धेरै नै गाह्रो हुन्छ। मलाई पनि धेरै समय लाग्यो त्यसलाई एडिट गर्न, त्यसलाई फोटो क्लिक गर्न एडिट गर्न धेरै नै समय लाग्यो। साथीहरू तपाईँले केही पनि डाउट छ भने आफ्नो राय सुझाव अवश्य नै कमेन्टमा राखिदिनु होला। केही डाउट छ भने केही नै फेरि म अर्को भिडियोमा योभन्दा पनि सजिलो तरिकाले पनि सिकाउनेवाला छु। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियो हाम्रो आउनेछ कि डिभी फर्म एकदमै बेस्ट तरिकाले कसरी भर्ने त्यो सिकाउनेवाला छु। साथीहरू तपाईँले यो भिडियो हेर्नुभयो भने 100% डिभी पर्न सक्छ, किनभने म तपाईँलाई एकदमै सिक्रेट फर्मुला बताएको छु।